नमस्ते, म अहिले भुटन देवी मन्दिर, भुटन देवी मन्दिरमा आइसकेको छु दर्शन गर्नु। जाउँ दर्शन गरौँ भित्र कस्तो छ हेर। भुटन देवी मन्दिर सचिवालय पनि छ, कत्रो ठुलो छ। एउटा जुत्ता चप्पल यहाँ छ, बाहिर छ सिस्टम। शौचालय यता छ, हेर्नुहोस् कत्रो ठुलो छ भुटन देवी। पुरै ठुलो छ हेर्नुहोस्। यो मकवानपुर जिल्लाको हेटौँडामा पर्छ। राधाकृष्ण मन्दिर पनि छ, हेर्नुहोस्। राधाकृष्ण मन्दिर यता छ। गणेशजीको यो हो। यो भुटन देवी मन्दिर यो पर्यो। लेखेको कत्रो ठुलो छ हेर्नुहोस्। तपाईँको धुपबत्तीहरू यहाँ जलाउन जलेको छ हेर्नुहोस् लेखेको। पुरा ठुलै छ, धेरै ठुलो छ भुटन देवी। तपाईँको बागमती प्रदेशमा छ अहिले। पुरै कत्रो ठुलो मन्दिर हो। बाँदरहरू पनि थुप्रै छ यहाँ। बाँदरहरू पनि थुप्रै छ। घन्टा हेर्नुहोस्, ठुलो घन्टी छ त्यहाँ, बजाइदिनु पर्यो। ठुलै छ मन्दिर। पुरा ठुलो छ। यताबाट खुल्ला छ। भित्र छ हेर्नुहोस्, मन्दिर यही हो। कत्रो ठुलो छ हेर्नु।
बुढबालाई के के चाहियो भनेर हिजो सोधेको। ए तिमीले त सबै ठिक पार्नु, मलाई त्यही सामान सबै
बन्द छ अहिले।
रेकीसेकी गर्दा ठिक हुन्छ नि त।
त्यो पनि बन्द छ। टिका कहाँ यताबाट लाउनु मिल्छ टिका?
यहाँ माग्नु बुढबा हुन्न। साँझबत्ती बाल्नु ठिक हुन्छ यहाँ।
ए। टिका आफै लाउनु।
साँझबत्ती बाल्दा।
ल भयो। ठुलै छ मन्दिर। बाघको सिङ छ। आहा। यता सीतारामजीको मन्दिर छ।
ठुलै छ मन्दिर। श्रीमती चम्पा देवी मन्दिर छ। ठुलै मन्दिर छ तपाईँको भुटान देवी, नाम्बर मन्दिर छ। मान्छेलाई त भुटान देवी भन्ने थाहा छ, तर मन्दिर कता छ कतिलाई त थाहै छैन। हेटौडामा कता छ, जो जो आएछ तिनीहरूलाई थाहा छ। फेरि हजुरहरू पनि आउनुहोस् यसो तपाईँको यो चोकबाट मान्नुहोस् न, बुद्ध चोकबाट यता बजारतिर आउनुहोस्, अनि उता बजारतिर पश्चिम आएपछि अलि बस पार्कदेखि पूर्व दक्षिणतिर आउनुहोस्। एकैचोटि बाटो पहिलाको पुरानो बाटो, त्यही बाटोमा अलि दक्षिणतिर यता विद्युत प्राधिकरणको अफिस यतै छ तपाईँको। हस् त, thank you very much, नमस्ते।
त्यही बस्नुपर्छ, तिमीलाई त्यहाँबाट हेर्नु पर्दैन।